समाजका कुरीतिलाई गर्छौँ पर्दाफास, गर्छौँ पर्दाफास। तर पनि सबले भन्छन् थुक्क बदमास, थुक्क बदमास। हाँस्ने अनि हँसाउने राम्रो काम हो खास, राम्रो काम हो खास। देश बदल्नु पहिले हाँस साथी हाँस, हाँस साथी हाँस। ऋण खोजेर युवाहरू खाडीतिर लाउँछन्, खाडीतिर लाउँछन्। नेताहरू शासन गर्छन्, जनता दुःख पाउँछन्, जनता दुःख पाउँछन्। राम्रो काम गर्छु भन्दा कोहीको होइन खास, कोहीको होइन खास। तर पनि सबले भन्छन् थुक्क बदमास, तर पनि सबले भन्छन् थुक्क बदमास, थुक्क बदमास, थुक्क बदमास, थुक्क बदमास, थुक्क बदमास।
यसको टाउको अझ काटेर झोला ज्यान चाहिँ लम्बाइ खोला फालिन भने मेरो नाम पनि ज्वाला होइन ज्वाला।
बाबु, बाबु, रिसको आवेशमा नआइज। रिसले आफूलाई खान्छ, बुद्धिले अरूलाई खान्छ।
यो चोरिस पुलिसको वर्दी लाएर पुलिसलाई पनि दौडाउने।
मैले होइन सर, मैले होइन, सुकेले गर्दाखेरि यति भएको छ।
अब नेपालमा बसेर काम छैन। मलाई त गाउँलेले गन्दै गर्दैन नि मामा। कहिले लफाङ्गो अरे, कहिले के अरे मामा।
ओ बहिनी, ल लानुहोस् न त, लानुहोस्।
ल त नि हुन्छ, लाग्यो।
हस् हस् ल हस्।
ल नमस्ते नमस्ते। जानु न सुकुमाया।
ओहो भान्जा कता हो?
भान्जा रे? को भान्जा? कसको भान्जा? कसरी भान्जा?
ल ल, मामालाई पनि चिन्दा रहन्छौ, होटेलमा भाँडा माझ्ने काम खोजिदिएको थिएँ। ल ल, त्यसो भए म लागेँ।
भाँडा माझ्ने रे? अघि त खुब अमेरिका जान्छु भन्थिस् त। मेरो दाइले तँ जस्तो दुई कौडीको केटालाई हात दिएर ठुलो गल्ती गर्नुभयो, बुझिस्? आजदेखि तेरो र मेरो सम्बन्ध छैन, बुझिस्?
अब त कुनै चिन्ता छैन मलाई। बहिनीको हात अमेरिका जाने केटालाई सुम्पिदिएँ, अब त चिन्ता छैन। दाइ भाउजू, मलाई एउटै कुराको पिर थियो, बहिनीको हात कस्तो केटालाई पर्ने भनेर। अब त कुनै चिन्ता छैन मलाई, ढुक्क भयो, म आनन्द छु।
के भयो, हामी पनि उत्पातै खुसी छौँ अब।
ढुक्क भयो, आनन्द हो।
एकदम आनन्द भयो।
दाइ।
नानी के भयो तिमीलाई? नानी किन रोकी तिमी? के भयो? अनि ज्वाइँ साहब आउनु भएन? खै त ज्वाइँ साहब? ज्वाइँ साहब खोइ त?
दाइ, अबदेखि त्यो लफङ्गोलाई ज्वाइँ नभन्नुहोस्।
ए के गर्यो त्यसले?
के गरेन भन्नु न दाइ त्यसले।
ए त्यसको त्यत्रो हिम्मत?
ए बाबुलाई पुलिस चौकी किन लगेरहेछन्?
ए छोरोले राम्रो काम अरेछ के रे, पुरस्कार दिन बोलाएका होइन त छोरा?
अनि नि बा, 7-8 वर्षसम्म त मैले भुल्दिनँ होला बा त्यो पुरस्कार त। कस्तो पुरस्कार दिए भने नि म त जिन्दगीभर भुल्दिनँ होला बा। यस्तो राम्रो पुरस्कार दिए नि, म त खुसी छु नि बा त्यो पुरस्कारबाट त।
अब यस्तो नै राम्रो काम अर्के रे अझै पुरस्कार पाउँछस्। सुके बिहान बिहान कता मुन्टियो फेरि? त्यो नि पुरस्कार लिन त मुन्टिएन कतै?
खै बा, हिजोको पुरस्कारले गर्दा अलि ढिलो ढिलो उठेको थिएँ म, गयो होला कतै।
ल म यसो गाउँतिर गएर आउँछु है।
ए
हो तारे, तेरो छोरा बाहिर निकाल। ओ बुढा, बाहिर निकाल, सुन्नुहोस्।
होइन है बाबु, कसलाई थर्काएको यसरी?
ए बुढा, तेरो छोरा कहाँ गयो? बाहिर निकाल, नत्र भने ठाउँको ठाउँ मारिदिन्छु, बुझिस्?
ज्वाला दाइ, त्यस्तो नगरिदिनु मेरो बालाई। अबदेखि सुकेले त्यस्तो गल्ती कहिल्यै गर्दैन। यस्तो नगरिदिनुहोस्, एकचोटिलाई माफ गर्नुहोस् हजुर, एकचोटिलाई माफ गरिदिनुहोस्। उठ बा, बस।
नमस्कार हजुर, यो तारेबाको घर होइन र हजुर?
हजुर हो, तारेबाकै घर हो, हाम्रै बा त हो नि तारेबा भनेको।
ए म सदरमुकामदेखि भूकम्प पीडितले राहत पाए कि पाएनन् यो विषयमा यस्तो छानबिन गरौँ कि भनेर सदरमुकामदेखि आएको। यही तारेबाको घर हो है?
अँ हो, बस्नु न, म
ए ल,
कुर्सीमै बसाउन सर,
ए ल ठिक छ ल।
कुर्सीमै बसाउ सर, यता राख्नुहोस्।
ए ल। अनि बुवा सन्चै हुनुहुन्छ के अरे?
अँ सन्चै छु।
अनि तपाईँको छोरा सुकेले भूकम्प पीडितमा नाम लेखाउनु भएको थियो, राहत पाउन के गर्नुभयो कुन्नी?
कहाँ पाउनु हजुर, पाएकै छैन। घर चुहिएर यस्तो भयो, अहिलेसम्म बनेको पनि छैन। बाबु, हामी त गरिब जस्ता नेताका पावर नभएका कहाँबाट पीडित राहत पाउने? हामी त गरिबका रेखामुनि पिल्सिएरै मर्ने हो। यहाँ त धनीको खरानी पनि बिक्दो रहेछ, गरिबको चामल पनि बिक्न गाह्रो।
नआत्तिनुहोस् बुवा, यसको सबैको समाधान हुन्छ। बरु यो गाउँको पुनर्निर्माण सङ्घको अध्यक्ष को हो कुन्नी?
म नै हजुर यो गाउँको पुनर्निर्माण सङ्घको अध्यक्ष।
कुमारजी, अहिलेसम्म पीडितहरूलाई राहत पुर्याउन सक्नु भएको छैन कि क्या हो? के तपाईँले पनि दुई नम्बरी गर्न सुरु गर्नुभयो?
कहाँ हुने हजुर, गरेको छैन, गरेको छैन।
गरिबले त अहिलेसम्म राहत पाएको छैन भन्छन् त।
ल हजुर, हामीलाई राहत त चाहियो नि, होइन बा? कम त बिजोग छ हाम्रो। ल हिँड्नुहोस् त हाम्रो बिजोग हेर्नलाई, आउनुहोस्
ल ल,
बा।
थुक्क बदमाश, थुक्क बदमाश।
यही हो सर, यस्तो बिजोग छ सर हाम्रो।
के पारा हो अध्यक्षजी तपाईँको? तपाईँलाई यस गाउँका मानिसहरूले राखेको आश यही नै हो? त्यत्रो 3 करोड बजेट कहाँ लगेर सक्नुभयो अध्यक्षज्यू? आज मलाई त्यो बजेटको नि एक एक हिसाब चाहिन्छ, बुझ्नुभयो नि? तपाईँलाई नि यी गरिबहरूको आँसु लाग्नेछ, बुझ्नुभयो अध्यक्षज्यू? अहिले क्षणिक मात्रै हेरेर हुन्न अध्यक्षज्यू। हेर्नुहोस् गरिबको यो झुपडी, कहिले हुन्छ यो गरिबको पुनर्निर्माण?
बुढी बारीमा झार त अटाइ नसक्नु रहेछ।
हो त नि बुढा।
ए बाबु के भयो त्यस्तो? हसाङ र पसाङ गर्दै आछ त।
मलाई गाउँ निकाला गर्ने भने दाइ।
ए किन के गरिस् त्यस्तो तैँले?
मलाई 3 करोड रुपियाँ खाएर यो गाउँमा दाइ।
हो त्यही भएर त्यस्तो काम नगर भनेको। तँलाई गाउँदेखि होइन देश निकाला गर्छ।
इन्सपेक्टर वाग्ले हो मेरो नाम। मेरो अनुमति बिना यो गाउँमा माखो छिर्न पाउँदैन।
जय नेपाल साहब।
जय नेपाल।
सब मेरो घरमा अर्जेन्ट काम पर्यो, बिदामा जानुपर्ने भयो साहब।
ल ल ठिकै छ, के काम हो छिटो सकेर आउने। यहाँ ड्युटी गर्ने केटाहरू छैन?
हस् साहब।
ल केटा, आज भूकम्प पीडितको राहत अनुगमन गर्न जानु छ, ड्युटी राम्रोसँग गर्नु है।
हस् साहब।
ल ठिक छ।
ए बाबु भएन, कपडा फेरेर सक्नु भएन, उता जानु ढिलो भइसक्यो।
एकैछिन है बुवा, म कपडा लगाउँदैछु। भइसक्यो भइसक्यो, भयो बुवा बुवा। अनि बुवा खोइ त गाउँलेहरू अहिलेसम्म आइपुगेर रहेन रहेछन् त।
खोइ अब त आइपुग्नु पर्ने हो के रे, आउँदै होला नि।
आज बैठक भन्नुभएको होइन र?
हो के रे, खबर त पुरा खोइ कि नि, अब त आइपुग्नु पर्ने हो के रे। कुराउटे कता जान लागेकोस् त?
यत्तिकै काम डुलेको।
ए यहाँ आज गाउँमा बैठक थियो, यसो गाउँलेहरू नि आइपुगेनन्, जा त बोलाएर आइज।
के को बैठक हो?
आज बाबु भूकम्प पीडितले राहत पाए कि पाएनन् भनेर बैठक राखेको, अहिलेसम्म गाउँलेहरू भेला हुनु भएको छैन। एकचोटि खबर गरेर आउनु न है।
हुन्छ।
ल है बाबु छिटो है।
थुक्क बदमाश, थुक्क बदमाश।
ए पुगे नि, आइपुगेछ।
अँ बा, पानी लिन गएको थिएँ, बिहानै गोठको गोबर फालेँ अनि पानी लिएर आएको। अनि आज बैठक बनाइन्छ नि बा।
अँ बैठक भनेको खोइ त गाउँलेहरू अहिलेसम्म भेला हुनु भएको छैन त।
केही नि खबर गर्नु भएन बाले?
अब खबर गरेको के रे, आउँदै होला नि के रे नि।
नमस्ते नमस्ते।
नमस्कार हजुर, नमस्कार।
नमस्कार। ल अध्यक्षज्यू यता बसौँ, अब बैठक सुरु गर्न पर्यो, आउनुहोस्।
अध्यक्षज्यू नमस्कार है, नमस्कार।
नमस्ते।
हजुरहरू पनि बस्नु होला, अब हाम्रो बैठक सुरु गर्नु पर्यो।
ठिक हुनुहुन्छ नि है?
यहाँ बस्नुहोस् न।
तपाईँहरू सबै सन्चै हुनुहुन्छ नि है?
हजुर सन्चै।
अनि बैठक त बिहान 7 बजे बोलाए जस्तो लाग्थ्यो, 8 बज्न लाग्दा पनि तपाईँहरू आउनु भएन त, किन ढिला भयो तपाईँहरूलाई, के भयो भन्नु त?
के गर्ने हजुर, घरमा नि वस्तु पालन छ, हेर्नै पर्यो, घाँस काट्नु पर्यो, दिनु पर्यो, त्यसै कारण ढिलो भएछ।
ए ल ल, त्यो कुरा छोडिदिनुहोस्, हामी अब विषयवस्तुतिर जाऊँ है त। बुवा हुन्छ कि नै?
हुन्छ।
अनि वडा अध्यक्षज्यू, अनि गाउँलेहरूले राहत त पाए कि होला है?
हजुर भन्नुहोस् न। पाएकै छन्, बिस्तारै बिस्तारै पाइरहेकै छन्, हामी लागिरहेकै छौँ।
तपाईँहरूले राहत पाउनुभयो त?
कसले दियो पाउनेलाई? हामीले त पाएको छैन।
पल्लो गाउँमा सबैले बनाइसके रे, हामीलाई केही आएको छैन। अध्यक्षज्यूलाई बारम्बार भन्दा पनि वास्ता गर्नु भएन।
ए त्यो त काम मजाले गर्नुभएको रहेछ, त्यो देखियो राम्रोसँग, पछाडिको घरले पनि देखाइरहेको छ है। त्यही बजेट थाम्न नसकेर होला है सर त्यो घर भत्केको पनि।
ए त्यो हुँदैछ, मैले त्यसमा निगरानी गर्न पाइनँ। त्यसको मैले पुनर्निर्माणको हाम्रो अध्यक्षज्यूलाई जिम्मा दिएको हो। म त्यस विषयमा नि मैले अलि अनुमान गर्न पाएको छैन, म यसमा अझ डिटेल बुझाउँला।
ए।
भनेपछि तपाईँले अनुगमन गर्न पाउनु भएको छ?
म व्यस्त व्यस्त भएँ, त्यसै कारणले त्यो भयो।
ए, व्यस्त व्यस्त पनि हुनुभयो। ठिकै छ, तपाईँ व्यस्त व्यस्त नै हुनु ठिक हुन्छ, जरुरी छ। किनभने तपाईँलाई त अब गरिब जनताको बारेमा के चासो छ र वडा अध्यक्षज्यू? गरिब जनताहरू मरुन्, एक गाँस खाना पाउन् या नपाउन्, चुइने छानोमा बसुन् या भत्किएको घरमा बसुन्, तपाईँले के मतलब? तपाईँ त अब वडा अध्यक्ष जस्तो गरिमामय पदमा बस्नु भएको छ। हिजो त तिनै गरिब जनताहरूले भोट दिएका होला नि तपाईँलाई जिताउनका लागि, त्यो गुण बिर्सिनु भयो तपाईँले? ती गरिब जनताको खुट्टामा ढोक गर्दै जानुभएको थियो नि भोट माग्न, त्यो बिर्सिनु भयो तपाईँले? आज त्यो भत्किएको घरको हालत देख्नु भएको छ, यो बुढो बाउको हालत देख्नु भएको छ, सबै गरिब जनता नेपालीहरूको हालतै यही हो। तपाईँहरूले त्यो पल सम्झिनु पर्ने हुन्छ वडा अध्यक्षज्यू, जुन पल तपाईँहरू यही घरमा आएर नमस्ते बुवा, मलाई भोट दिनुहोस्, मैले यो गाउँको विकास गर्छु, म यो गाउँको उज्जवल भविष्यको निर्माण गर्छु भनेर कति बाचा कसमहरू गर्नुभएको थियो, तपाईँले बिर्सिनु भयो? त्यो पल तपाईँले सम्झिने जरुरी छ वडा अध्यक्षज्यू। कुन हो भूकम्प निर्माण सङ्घको अध्यक्ष? छिटो बोलाउनुहोस् यहाँ।
ए हाम्रो अध्यक्षज्यू।
यस सर।
ल आउनुहोस् तपाईँ यहाँ। त्यही गरिबको सिरानी बनाएर, त्यही गरिबलाई घुम्टो बनाएर ओढेर क्या मजाको निद्रा लागिरहेछ है तपाईँलाई। अब त भुँडी पनि भरिसक्यो होला नि, 3-3 करोड खाइसक्दा त अगाउनु भएन र पुनर्निर्माण सङ्घको अध्यक्षज्यू। मलाई एक एक थोपाको हिस्सा चाहिन्छ पुनर्निर्माण सङ्घको अध्यक्षज्यू।
हामी जनप्रतिनिधि भन्दा तपाईँहरूलाई काम दिए जनताले छिटो राहत पाउलान् भनेर तपाईँलाई अध्यक्ष बनाएको होइन अध्यक्षज्यू। खोइ यो पारा गाउँलेहरूको यो गुनासो मात्रै सुन्न परेको छ, खोइ केही राहत पाएकै छैनन्, के हो यो पारा?
अब त्यो भत्केको घर, यी गरिब जनताको पसिना अब तपाईँले कहिलेसम्म चुक्ता गर्न सक्नुहुन्छ अध्यक्षज्यू? कहिलेसम्म?
अब म गर्न तयार छु सर।
अझ तयार छु भन्छ? कतिौँ दिन भयो भूकम्प गएको, कतिौँ महिना भयो, कतिौँ वर्ष भयो, अझ विकास गर्छु भन्छ?
नमस्ते नमस्ते सबैजनालाई।
नमस्ते।
कस्तो मौकामा आएछु म, कति रमाइलो हो, के छ यस्तो?
कुरो बुझ्नुभयो नि?
ए त्यस्तो पो कुरा?
अँ दिदी, ल बस्नु दिदी, बस्नु, हजुर पनि बस्नुहोस्।
यस्तो काम गरेर हुँदैन, बरु हामी सबै सल्लाह गरेर अगाडि बढ्दा राम्रो हुन्छ कि जस्तो लाग्छ मेरो विचारमा। कस्तो होला?
यस्ता शोषकलाई पनि अगाडि बढाएर हुन्छ? यस्ता शोषकहरूलाई त कालो मोसो दलेर जुत्ताको माला लगाएर यो गाउँबाट निकाल्न गर्नुपर्छ कि कसो हो गाउँले?
ओ एकछिन एकछिन एकछिन, के गर्यो यसले? ओ भाइ, ओ भाइ, एकछिन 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 एकछिन, झर्नुहोस् झर्नुहोस्, के गर्यो यसले? ए कुरा त्यसो पो। ल ल केटाहरूलाई समात। ल ल ठिक छ ठिक छ, तपाईँहरू यहाँ बस्नु, जे गर्नुपर्छ यसलाई हामी चौकीमा लोड गर्छौँ। ल ठिक छ।
Rolling action. होइन बा, के भएर छ र?
ए छोरोले राम्रो काम गरेछ, पुरस्कार दिन बोलाएका।
जङ्गिँदै जङ्गिँदै। Rolling action.
बुढो तेरो छोरो कहाँ छ बुझिस्?
Rolling action. नमस्कार हजुर, नमस्कार।
नमस्कार।
Rolling action. ए दिदी
बाहिरदेखि।
अच्छा।
Okay, rolling.
एकैछिन है बुवा, भइसक्यो, म कपडा लगाउँदैछु।
अझ सँगै बोल्नुहोस् त एकपल्ट, वान वर्ड।
ढोकामा आएर बोल्नु के?
भयो सर, रेडी छ?
ओके।
थुक्क बदमाश, थुक्क बदमाश, थुक्क बदमाश,
थुक्क बदमाश।